के हो? उहाँले त आज त नि यहाँ सबैभन्दा खतरा डोजरको काम चाहिँ उहाँले गर्नुभएको छ। यहाँ हेर्नुहोस् त, ऊ आमामामामा।
नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्।
Hello mister Bantala Jiten sir, hello.
हजुर,
हजुर त अलिक घुँडा चेप्टेको छ, खच्याङ खच्याङ कुदेको कुदै के हो?
होइन यति नगरी नहुने भयो। यहाँ म नहुँदाखेरि धेरैलाई खल्लो लाग्दो रहेछ के, अनि म उभिएकै देख्दा पनि सबैलाई हौसला मिल्दो रहेछ।
हजुर।
त्यही भएर घोडा सोडा पिल्छे पनि आएको म।
अनि डाक्टरले त हजुरलाई रेस्टको जरुरी छ भनेको सुन्नमा आएको थियो।
10-15 दिन रेस्ट गर्नुपर्छ तपाईँले, यो घुँडा च्यातेको रहेछ, तपाईँ जति हिँड्नुभयो उति त्यो घाउ बढ्दै जान्छ, धेरै ठुलो भयो भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
अनि हजुर अपरेसन गराउने कि हेल्थको केयर गर्ने हो त?
अब भोलिबाट म अलिक हेल्थको केयर गर्छु, यहाँ कसैलाई जिम्मा दिइराख्छु।
अहिले त अहिले नै पुरा कराएको कराई कुदेको कुदै खटेको खटै हुनुहुन्छ त हजुर त।
होइन, यहाँ म छुइनँ भने साँच्चै खल्लो हुन्छ भन्ने धेरैको गुनासो आयो।
खल्लो चाहिँ छ, खल्लो त हुन्छ, अभियसली खल्लो हुन्छ है, हजुर नहुँदा हामीलाई पनि लाग्छ।
हो हो, त्यही भएर। हजुर हजुर हजुर,
तर यो चाहिँ अलिक हेल्थको पनि केयर गर्नुपर्छ जस्तो छ हजुरको है।
हुन्छ, धन्यवाद सर सबैले।
ल, स्वास्थ्य लाभको कामना अब जितेन सरलाई।
धन्यवाद सर, धन्यवाद धन्यवाद।
अनि के छ त सर, अब लगभग हाम्रो राजमा मानव सरसँग केही कुरा हुँदै गर्दाखेरि 35% चाहिँ काम भइसकेको छ भन्ने कुरा आयो होइन।
हजुर हजुर हजुर
समग्रमा तपाईँ बिरामी भएर पनि यतिको खट्नु भएको छ।
हजुर,
समग्रमा हामी चाहिँ भन्छौँ कि अब स्वास्थ्यभन्दा अरू ठुलो कुरा त होइन समग्रमा, तर एउटा जोस यो माहौल हेर्दै गर्दाखेरि तपाईँमा जोस आयो होला, दुखाइ पनि लगभग हराइसक्यो होला लगभग।
हो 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 हो। होइन, यो माहौल भन्दा पनि यहाँ माहौलमा म नआइकन उहाँहरूलाई खल्लो लाग्दो रहेछ कि।
हजुर, अलिकति खल्लो लाग्छ त्यो चाहिँ हो कि नेतृत्वकर्ता।
म एक दुईवटा श्रमदानमा उपस्थित भइनँ, तपाईँ आउनु भएन र त्यहाँ काम पनि यस्तो भयो, लथालिङ्गै, कसले के गर्ने कसले कता गर्ने, कोही आफ्नै खुसी गरिरहेछ भन्ने कुरा आयो कि।
हजुर हजुर, हो एकदम हो।
अनि बरु पीडा सहेर भए पनि आज म आउँछु, यहाँ साथीहरूलाई जिम्मेवारी बनाइराखेर अलिक दिन चाहिँ म रेस्ट गर्छु भन्ने उसमा छु।
हजुर हजुर, म पनि केही दिन अगाडिदेखि चाहिँ के बिरामी थिएँ, आज अलिक सन्चो भएर आएको छु।
हजुर हजुर, ए ए,
समग्रमा योभन्दा अगाडिको न्युजहरू हेर्दै गर्दाखेरि के विवादित कुराहरू पनि आइरहेको थियो बिचमा, तर अहिले म यहाँ आएर समग्रमा यो रिपोर्टिङ गर्दै गर्दाखेरि न्युजहरू कलेक्ट गर्दै गर्दाखेरि वास्तवमा प्रष्ट भएको छ, यहाँ वास्तवमा के भइरहेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ समग्रमा होइन।
हजुर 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 हजुर
यो तपाईँहरूले गर्नु खोज्नुभएको कुराको लागि कुराहरू पनि मैले बुझिसकेको छु समग्रमा। के छ जस्तै अब राजन मानव सरले चाहिँ के भन्नु भनेदेखि लगभग यहाँ सरसफाइ अब भइसकेपछि चाहिँ हामी एकचोटि टियुको व्यवस्थापन समिति, शिक्षा मन्त्रालयदेखि राज्यसँग पनि एकचोटि समन्वय गरेर कस्तो खालको पार्क बन्नुपर्ने हो, त्यो पार्कको लागि चाहिँ हामी अझै श्रमदानमै सक्छौँ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर हजुर हजुर, हो, हजुर हजुर,
त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा नेतृत्वकर्ता संयोजक नै हुनुहुन्छ, समग्रमा के भन्न चाहनुहुन्छ त?
हो, हजुर हजुर हजुर, हो। हामी यो काम सक्नु बित्तिकै कस्तो खालको चाहिँ तपाईँको गार्डन निर्माण गर्ने, यो भित्र कस्तो कस्तो प्रकारका तपाईँको फुलहरू रोप्ने, कुन प्रकारको तपाईँको संरचना बनाउने भन्नेतिर तत्काल लागिहाल्नुपर्छ।
हजुर
किनकि हामीले जसरी आज सफा गरेका छौँ, अब 15 दिनमा फेरि यस्तै पलाउन सक्छ कि यो झार, होइन?
हजुर हजुर, सक्छ सक्छ, यो त सधैँभरि त सफा गर्नु त भ्याउँदैन,
किनकि सेपिलो ठाउँ छ। यसलाई त यो कटिङ भन्दा नि यो गोडिदिएको जस्तो भयो क्या, अब छिटो पलाउँछ।
गोड्दिएको जस्तो भयो।
अनि त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो फडानी सक्नु बित्तिकै कस्तो बनाउने त भनेर सम्बन्धित निकायहरूसँग बसेर, हाम्रो महावीर पुन्ज्यूसँग बसेर यसको चाहिँ हामी छलफल गरिहाल्नुपर्छ।
हो, छलफल गरेर अनि यसको लागि त लगभग अब 432 रोपनी भनेको मामुली जग्गा त होइन, यति भित्रमा त लगभग आर्थिक बजेट पनि त धेरै चाहिएला।
हो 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 हो
समग्रमा तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ, ताकि तपाईँहरूले विश्वास छ कि यो राज्यले या त यो व्यवस्थापन समिति टियुभित्रको जुन संस्थाले चाहिँ यसको लागि चाहिँ आर्थिकको रूपमा चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ होला कि, किनकि यहाँ लगभग अब बजेट धेरै नै लाग्छ जस्तो लाग्छ।
हो, त्यो त उहाँहरूले गर्नुपर्छ नि। हो, यो 432 रोपनी छ।
हजुर,
हामीसँग एकचोटिमा कम्तीमा पनि श्रमदाता 500, 400-500 जना हुन्छ।
हुन्छ हुन्छ, 100%
यो काम गरिरहँदाखेरि कम्तीमा उहाँहरूले हामीलाई 50 जना इन्जिनियर यो भित्र खटाउनुपर्छ, होइन?
चाहिन्छ, पर्छ पर्छ। हजुर,
ठक ठक step by step, inch by inch उहाँहरूले नक्सा बनाएअनुसार हामी काम गर्न तयार छौँ।
हो एकदम
मेटेरियल्स सरकारले दिने, तर लेबरको जुन चाहिँ खर्च उठ्छ नि, जुन चाहिँ त्यो चाहिँ हामी श्रमदानबाट गर्छौँ क्या।
दिने। हजुर, विश्वासमा हुनुहुन्छ नि तपाईँहरू, दिन्छ भन्ने विश्वासमा हुनुहुन्छ नि, तपाईँहरूले काम गर्न सक्नु होला।
हो हो, हामी सक्छौँ। अनि दिनु पऱ्यो नि, सक्दिनँ भन्यो भने हामी त्यही प्रकारले गार्डन बनाउँछौँ हाम्रै डिजाइनमा।
ए भनेपछि तपाईँहरूले यो विश्वास छ कि दिन्छ भन्ने विश्वास छ, दिनु भएन भनेदेखि हामी आफ्नै तरिकाले यत्रो गरिसकेपछि हामी आफ्नै तरिकाले गर्छौँ भन्ने तपाईँहरूमा साहस छ त्यो।
हो, दिनु भएन भने हाम्रो हो आफ्नै तरिकाको गार्डन बनाइदिन्छौँ फेरि। हो, हामीसँग पनि छ नि व्यक्तिहरू, लेजेन्ड लेजेन्ड व्यक्तिहरू छ।
हजुर, अनि यो कुरा सुन्दै गर्दाखेरि हाम्रो राजन मानव सरले चाहिँ के कुरा गर्नु भनेदेखि टियुले चाहिँ लगभग 15 जना चाहिँ फिल्डमा हाम्रो मार्फत चाहिँ जेला दिएर भए पनि खटाउँछ भन्ने कुरा चाहिँ गर्नुभएको थियो अरे, तर अहिलेसम्म उहाँहरू चाहिँ आउनुभएको छैन भन्ने कुरा आयो।
त्यो उहाँहरूले त पहिला अब सिस्टम मिलाउने होला, उहाँहरूको ज्याला मिलाउने होला, होइन?
हजुर हजुर हजुर
उहाँले कसलाई खटाउँदै हुनुहुन्छ त्यो ज्यालाभित्र पनि उहाँहरूको आफ्नो कमिसन मिलाउने होला।
हजुर,
त्यो नगरी त उहाँहरूले कहाँ खटाउँछ त?
के भन्न चाहनुहुन्छ?
निर्णय त्यही भएर त नेपालमा ढिलाइ हुन्छ त।
उहाँहरूले चाहिँ छिटोभन्दा छिटो खटाउनु पर्यो भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो अहिलेसम्म नेपालमा काम नहुने भनेको यही त हो त। ठेक्का प्रक्रियामा लग्यो भने कहिल्यै कामै हुँदैन।
हजुर।
त्यो विभिन्न उहाँ च्यानलहरू मिलाउँछ नि, अन्तिममा त्यो काम गर्नेले थोरै मूल्यमा काम गराउँछ, अनि त्यो काम अगाडि बढ्दै बढ्दैन नि।
हो, बढ्दै बढ्दैन,
उहाँले यतिखेर मान्छे खटाउनु भएको भए कहाँ हामीसँग काम गर्नु सक्छ?
त्यही त, गाह्रै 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 हुन्छ।
सक्दैन उहाँहरू। गाह्रो हुन्छ।
हजुर।
हाम्रो त डोजर पारामा जान्छ नि त, ड्याङ ड्याङ।
हो पुरै। हजुर।
हेर्नु न कति अहिले अनि 35% काम भइसक्यो भन्नुभयो होइन?
35%, 35% भइसक्यो भने पनि 65% बाँकी, 65।
अनि मात्र मात्र कति, मात्र दुईवटा शनिबारमा भनौँ न, दुईवटा शनिबारमा।
दुईवटा शनिबारमा, अरू अरू बार त थोरै थोरै दुई चारजना
अरू बार त त्यही 15जना 16जना त्यही त गरिरहेछ नि।
हो नि, भनेपछि त
अनि दुईवटा शनिबारमा 35% काम भयो भने चाहिँ कत्रो ठुलो श्रमदानबाट कत्रो ठुलो काम हुँदो रहेछ त।
432 रोपनीमा।
अनि अब त कति रहेर।
अनि ल, एकदम खुसी लाग्यो, धन्यवाद छ तपाईँको जानकारी।
हजुर हजुर।
आम जति पनि यो चाहिँ अलिकति भ्रममा हुनुभएको आम नेपाली जनताहरूले के भन्न चाहनुहुन्छ? यहाँ जस्तै कसैले के भनिरहेको छ भनेदेखि यो जेलामा कोहीले काम गरिरहेको छ, कोहीले के गरिरहेको छ भनेर चाहिँ कति विरोध आइरहेको छ।
यहाँ यस्तो छ, यहाँ कोही पनि छैन त्यो ज्यालामा काम गराउँछौँ भन्ने चाहिँ त्यो टियुका पदाधिकारीहरू नभ्याउने, त्यो सम्बन्धित व्यक्तिहरू नभ्याउने।
हजुर
अब हामी नभ्याउने भएपछि हामी चाहिँ कसो गर्न सक्छौँ त भनेर उहाँले प्रस्ताव राख्दा ठिक छ, हामी टियुले नै त्यो ज्याला बिहोर्ने, हामी 15जना मान्छे खोजेर श्रमदाताहरूसँगै लगाइदिन्छौँ, त्यो चाहिँ श्रमदाताहरूसँग कुनै लेनादेना हुँदैन, त्यो चाहिँ हाम्रो हरिसाब हामीसँगै हुन्छ भनेर उहाँले त्यस्तो कुरा गरे हो क्या।
हजुर लगाइदिन्छौँ। हजुर हजुर हजुर
यहाँ कहाँ यो पैसा दिन्छु भन्यो भने यहाँ कोही पनि आउँदैन। त्यति साह्रो निस्वार्थ मन भएको, भावना भएको श्रमदाताहरू छ।
हो हो हो
तिमीलाई यति पैसा दिन्छु तिमी काम गर्छौ भन्यो भने पैसा दिन्छौ भने म काम गर्दिनँ, बरु भोकै बस्छु भन्नेहरू छ यहाँ।
भोकै बस्छु भन्ने,
आफ्नो इमान र इज्जत चाहिँ इमान्दारी त नबेच्ने क्या देशको लागि हो।
देशको लागि केही गर्छु भन्ने व्यक्तिहरू मात्रै यहाँ आएको छन् पक्कै पनि।
त्यस्तो मात्रै छ व्यक्ति, यहाँ कसैमाथि शङ्का नगर्दा हुन्छ।
ल धन्यवाद छ, शुभकामना छ हाम्रो तर्फदेखि। हामी सक्दो प्रयास गर्दैछौँ तपाईँहरूको जुन योजना सफल होस्, भोलिको दिनमा एकदमै राम्रो नमुना पार्क देख्न पाऊँ होइन, र खेल्न पाऊँ, बस्न पाऊँ।
हजुर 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 हो हजुर हजुर हो हो हो।
यहाँ आम नेपाली जनताहरूको होइन 77 जिल्लाको जति पनि स्टुडेन्टहरू विद्यार्थीहरू आएर चाहिँ पार्कमा बसेर चाहिँ पढ्न पाउन्।
फेरि यो तपाईँ बोलिराख्दाखेरि पनि यो सफा गरेर अर्को एउटा कुरा चाहिँ के पत्ता लाग्यो भने यहाँ लागु औषध धेरै प्रयोग हुँदो रहेछ।
हजुर हजुर, ए त्यो पनि एकचोटि जानकारी गरौँ।
भर्खरै भर्खर त्यो सुई प्रयोग गरेर त्यही आफू बेहोस भएर अनि आफूले बोकेको झोला किताब जे छ नि त्यो ठाउँको ठाउँ छोडेर गएका कतिवटा लावारिसे झोलाहरू पनि भेट्यो क्या यहाँनिर।
हजुर हजुर, ओ एकदमै।
अनि त्यो झोलाको ठाउँमा चाहिँ फेरि इन्जेक्सन अनि त्यो लागु औषध के त्यो प्रयोग गर्ने, अनि झोला पनि बिर्सिराख्ने, अनकन्सियस भएर कता जाने जाने।
हजुर, ओहो, सामान्य सबै छोड्नु।
त्यहाँ दुईवटा झोला हाम्रो टिमले भेला पारेर यहाँ उयसमा राखिरहेका छौँ।
ओहो,
अनि यो जङ्गल चाहिँ त्यसरी पनि प्रयोग भइरहेको रहेछ, हो युज भइरहेको रहेछ।
युज भइरहेको छ भनेपछि त धेरै यो उपलब्धिको कुरा हो नि यो त।
हो हो, यो झाडीभित्र पस्ने, त्यहाँनिर लागु औषध प्रयोग गर्ने, त्यस्तो खालको यो जङ्गललाई चाहिँ प्रयोग गरिरहेको रहेछ।
हजुर, प्रयोग गर्ने गरिरहेको छन्।
यो कामले त एउटा ठुलो परिवर्तन ल्याउनेवाला छ।
ल्याउँछ ल्याउँछ, यो आज मैले बुझ्दैछु कि।
हो, तर राज्यका निकायमा बसेर काम गर्ने यो टियुका हाम्रो साथीहरूलाई, यहाँका हाम्रो कर्मचारीहरूलाई चाहिँ म के भन्छु भने अब यो सफाइ गर्न साथ यो इन्जिनियर लगाएर यहाँ आर्किटेक्चर लगाएर कुन खालको चाहिँ पार्क बनाउने त्यो डिजाइन गरिहाल्नु पर्यो, नत्र फेरि झार पलाउन थाल्यो भने फेरि फाड्नुपर्ने हुन्छ।
हजुर, हजुर, हो हो, फाड्नुपर्ने छ।
अब चाहिँ क्लिनअप गरेर पार्क बनाउँदै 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 सफाचट बनाउने हाम्रो तयारी
सफा चट बनाए, त्यसपछि यहाँको लागि कुनै एउटा व्यवस्थापन समिति बनाएर केही कर्मचारी राखेर
हो। हो, बरु चारैतिर एउटा तार जाली लगाएर यहाँ भित्र पस्दाखेरि निम्न शुल्क तिरेर पस्ने खाल ठाउँ, पिकनिक खेल्ने ठाउँ बनाउँदा भइगयो नि, व्यवस्थापन गरेर लाँदा भइगयो त।
हो हो पस्ने, हजुर, खाल्ने ठाउँ राम्रो हुन्छ नि।
त्यो टियुलाई आर्थिक आम्दानी हुन्छ होइन।
हजुर, टियुको आर्थिक पनि हुन्छ। हो,
त्यस्तो खालको चाहिँ हाम्रो योजना छ। हेरौँ उहाँहरूको तयारी कस्तो हुन्छ।
ल धन्यवाद छ जानकारीको लागि।
हुन्छ सर, धन्यवाद। हस् हस्।
हस्, समग्रमा यहाँको विशेष जानकारी तपाईँहरू माझमा दिइराखेको छु र यहाँको जति पनि यहाँ हाम्रो श्रमदाताहरू पनि प्रत्यक्ष तरिकाले उहाँले काम गरिराख्नु भएको विशेष जानकारी गराउन चाहन्छु। यता।